अत्यन्त गजबको यी गोर्खा चौतारी चाहिँ यतातिर निर्माण भइरहेको छ। गोर्खा चौतारी क्षेत्रमा के के भइरहेका छन्, कसरी काम भइरहेको छ भन्ने बारेमा आज थोरै यहाँलाई जानकारी दिनका लागि उपस्थित छु। जुन मानव ओहो आँप हेर्नुहोस् त, यति सानोमै फुलेछ आँप र यो अब तपाईँको चाहिँ यो बर्खा खान पाइने भयो, चाख्न पाइने भयो। तपाईँ चाहिँ सफा गर्दै गर्नुभएको दिदी? ल है ल, खोइ आज टाली लाउने छैन आज?
यो मौसम र यो सिमेन्टले पनि थाहा पायो। अस्ति हाम्रो प्लास्टर गर्दाखेरि 3 दिनमा नि सेटिङ नभएको, अहिले एकै दिनमा हार्ड भएर पानी अब यसले माग्यो।
ओहो हजुर, यो सिताङ ब्रिज भनेको चाहिँ एउटा बर्माको एउटा नदी रहेछ। त्यहाँनिर चाहिँ एउटा वर्ल्ड वारमा एउटा यस्तो खालको शहादत प्राप्त गरेका हाम्रा पुर्खाहरू, हाम्रा गोर्खाहरूको त्यो सम्झनामा यो गोर्खा चौतारी क्षेत्रमा यो सानो एउटा सम्मान स्वरूप सिताङ ब्रिज बन्दैछ र यसको लागि दुईतिर वाल उठिसकेको छ। हाम्रो डम्बर सरले यसलाई भिजाइरहनु भएको छ। र
पुग्न त अब म पनि पुगेको त छुइनँ त्यहाँ, तर जहाँसम्म हामीले सुन्नमा आएअनुसार हाम्रो पुरानो त्यहाँ जानकारहरूबाट सुनेअनुसार चाहिँ सिताङ चाहिँ एउटा भारत र म्यानमारको सिमानामा पर्ने नदी हो।
हजुर हजुर ए
अनि त्यसलाई चाहिँ सिताङ नाम भन्नाले त्यही अब त्यतैको भाषा अनुसार होला, सिताङ भन्ने कुरो के हो होइन, अब हामीलाई थाहा छैन, आफ्नो स्थानीय जे को पनि नाम हुन्छ।
हजुर, तर हामी चाहिँ त्यो नदीको नाम चाहिँ सिताङ भनेर बुझ्यौँ।
हजुर, हामीलाई पनि त्यति साह्रै डिटेल जानकारी त छैन।
यो कुन सालतिरको हुनसक्छ मामा, कति वर्ष अगाडि अथवा?
अब यो पनि मैले अस्ति त्यही त अलिकति चासोको विषय भयो र यो नेटतिर खोजेर हेर्दाखेरि चाहिँ यो पनि तपाईँको दोस्रो विश्वयुद्धदेखि नै यो पनि प्रयोगमा आएको रहेछ।
हजुर, यस्तो हट है?
यो हट।
ओहो
अब यो चाहिँ किन कसरी विश्व के अरे यो युद्धमा चाहिँ प्रयोगमा आयो भने यो चाहिँ उतातिर चाहिँ त्यो फ्याक्ट्रीमा नै यो त्यो टिनै यसरी दोब्रेर आएको हुन्छ क्या, पुरै यस्तो जुन आकारमा चाहिँ तपाईँको छ त्यही आकारमा टिनै दोब्रेर आएको हुन्छ।
हजुर, ए डल्लै परेको। हजुर।
त्यसले गर्दा हाम्रो जुन एउटा फोटो म्युजियम भन्ने कुराहरू छ, फोटो मात्रै नभएर त्यहाँ इतिहास कोरिएका धेरै कुराहरू त्यहाँभित्र।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ मेयर हर्क साम्पाङको एउटा होल्डिङ बोर्ड छ यहाँनिर। यो बोर्ड अगाडिबाट आजलाई यहाँलाई फेरि स्वागत गर्छु। निकै लामो समय भन्नुपर्दा केही दिनको अन्तरालमा आज यहाँ उपस्थित भइरहेको छु। खास गरेर चाहिँ श्रम संस्कृति पार्क क्षेत्र प्रवेश त हुन्छ र बिचमा यहाँहरूले देख्नुभयो पदमार्गको साँगुरी भन्ज्याङदेखि यहाँसम्मको पदयात्रा, एउटा रमाइलो बाटोहरूको दृश्य। अनि त्यो सँगसँगै चाहिँ सर्दुको शिर अथवा धरधारे भन्ने ठाउँको पानीको मुहान क्षेत्र र त्यहाँ हामी त्रसित हुँदै पूर्वारम्भ हिँडेको, जुन चाहिँ तपाईँको चाहिँ पाटे भागको अत्यन्त धेरै त्यतिर हल्लाखल्ला छ र त्यहाँ छेउमा चाहिँ अलिक पल्लोपट्टि चाहिँ गाई पनि मारेको रहेछ। अनि त्यहाँ गोठालाले भनेअनुसार बाख्रा पनि मारेको कुराहरू पनि आयो है। त्यस पछाडि आज म तपाईँलाई यो यता देखिरहनु भएको छ गोर्खा चौतारीतर्फ लिएर आउँदैछु। गोर्खा चौतारीको पछिल्लो अवस्था के छ, कसरी काम भइरहेको छ, यो बारेमा आज जानकारी दिनेछु, मसँगै रहनुहोला है त। गोर्खा चौतारी रङ्गी चङ्गी हुँदैछ, रङ्गिन बाटो बन्दैछ र त्यति मात्रै नभएर यो रङ्गिन बाटोमा रङ्गिन मान्छेहरू पनि हुनुहुन्छ, कोही पहेँलो रातो खोइ के भन्ने है, यसरी हुनुहुन्छ। र म यो रङ्गिन बाटो बन्दै गरेको ठाउँबाट यतातिर लिएर जाँदैछु। म चाहिँ गोर्खा चौतारीतर्फ लान्छु। गोर्खा चौतारीको निर्माण कसरी भइरहेको छ अहिले, निर्माण कार्य कहाँ पुग्यो अनि त्यहाँको पछिल्लो अवस्था के छ भन्ने बारेमा जानकारी दिनका लागि म अगाडि बढ्दैछु। दस मार्ग। ओहो आँप हेर्नुहोस् त, यति सानोमै फुलेछ आँप र यो अब तपाईँको चाहिँ यो बर्खा खान पाइने भयो, चाख्न पाइने भयो होइन। यसै गरी म यहाँलाई अगाडि लिएर जाँदैछु। यो गोर्खा चौतारी गजबको देखिँदैछ, के बन्दैछ, कसरी बन्दैछ भन्ने कुराहरू आज अलिकति गोर्खा चौतारीको अपडेट दिन्छु यहाँहरूलाई। त्यसो भन्दा पनि म यता झर्न मन पऱ्यो क्या। यो यहाँनिर चाहिँ जुन रङ्गिन बाटो बन्दैछ, यो रङ्गिन बाटो कसरी बन्दैछ भन्ने कुरा देखाउन अझै मन पऱ्यो मलाई। र यो रङ्गिन बाटो जस्तै भर्खरै चाहिँ हाम्रो क्याप्टेन पूर्ण लिम्बू मामा चाहिँ यो चेस हो कि के हो भनेर हिँड्दै गरेको दृश्य मैले देखेको थिएँ। त्यसै गरी साँच्चै एउटा लुडो या चेसको एउटा बोर्ड जस्तो देखिने गरी यति सुन्दर रङ्गिन बाटो बनेको छ। यो एउटा भाइरलै बाटो हुनेछ भोलि पर्सि भन्ने चाहिँ मलाई लाग्छ होइन। ल हेर्नुहोस् त, वाउ लाग्ने गरी अत्यन्त गजबको यो गोर्खा चौतारी चाहिँ यतातिर निर्माण भइरहेको छ। गोर्खा चौतारी क्षेत्रमा के के भइरहेका छन्, कसरी काम भइरहेको छ भन्ने बारेमा आज थोरै यहाँलाई जानकारी दिनका लागि उपस्थित छु। जुन यहाँले देखिरहनु भएको छ यो अत्यन्त गजबको यो गोर्खा चौतारीको यो गेट बन्दैछ है। यो गोर्खा चौतारीको मुख्य प्रवेशद्वारको ढलाइसकेपछि अहिले प्लास्टर भइरहेको रहेछ। यो प्लास्टर सँगसँगै तपाईँले देखिरहनु भएको छ अत्यन्त गजबको यो अत्यन्त सुन्दर यो दृश्य र यो जुन चाहिँ मुख्य प्रवेशद्वार र यो सानो सानो जुन छ नि यो ठाउँमा चाहिँ के राखिँदैछ भन्दाखेरि तपाईँलाई म भन्छु, त्यहाँ चाहिँ जोडी तोप राखिँदैछ र एउटा लाहुरेहरूको पहिचान, लाहुरेहरूको चिनारी र लाहुरेहरूको युद्धको एउटा सम्झना स्वरूप एउटा त्यहाँ तोप राखिँदैछ। र यो सँगै यो जुन यो बाटोले चाहिँ एकदम आकर्षण बनाएको छ, भाइरलले बनेको छ यो बाटो यतिखेर। यो यति गजब छ यो बाटो, हेर्नुहोस् त। यो यसो हेर्दाखेरि पनि चाहिँ एक प्रकारले वाउ नभनिरहन सकिन्न। र अब यता घुमाउँछु म यहाँलाई। यहाँ चाहिँ तपाईँको चाहिँ टाली धमाधम लगाइँदैछ गोर्खा चौतारी वरिपरि। यो टाली कसरी लगाइँदैछ भन्ने कुरा त अस्ति मैले सुरुमा यहाँलाई देखाएको थिएँ। आज यो गोर्खा चौतारी क्षेत्रमा टालीको कुरा म देखाउँछु। यता भित्र कहाँ कहाँ कसरी लाग्दैछ भन्ने कुरा। ल यहाँ चट्टसँग टाली लागिसकेको छ। अब यता लान्छु म यहाँलाई। यो चाहिँ प्लास्टर धमाधम गर्दै हुन्छ उहाँले गोर्खा चौतारीको प्रवेशद्वार। आहा, यस्तो मिठो गीत गाउँदै है, अलिक सुनिने गरी गाउँ न। कस्तो यहाँ ठ्याक्कै आइपुग्दा गीत सक्नु कस्तो दुर्भाग्य है। ल है ल, यो चाहिँ प्रवेशद्वार यस्तो बन्दैछ। यो साँच्चै गजबको ऐतिहासिक एउटा लाहुरेहरूको वीरताको गाथा, एउटा लाहुरेहरूको इतिहास बन्दैछ। देखिरहनु भएको छ। जुन चाहिँ बिचको एउटा स्तम्भ छ, यो स्तम्भ पनि 13 पाटा हुन्छ अरे होइन। त्यो हुनुको मुख्य कारण के भन्दा चाहिँ एउटा विशेष गरेर लाहुरेहरूको भिसीहरूको सम्मान, 13 भिसीको सम्मानको लागि केही भन्ने कुराहरू पनि आइरहेका छन्। र भित्र ब्रेन्चीहरू यसरी बाङ्गो टिङ्गो बनाउनुको मुख्य कारण के भन्दाखेरि अब त्यहाँनिर चाहिँ टाली लगाउने तयारी भइरहेको होला सायद। अत्यन्त गजबले बन्दैछ र यतातिर चाहिँ कोही घोर्दै हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ। यहाँले देखिरहनु भएको छ यो निर्माण सम्पन्न भएपछिको। तपाईँ चाहिँ सफा गर्दै गर्नुभएको दिदी?
सफा गर्नु भनेर भनेको।
ल है ल, खोइ आज टाली लाउने छैन आज?
म मात्रै छु।
आज तपाईँ मात्रै हुनुहुन्छ। यसरी चाहिँ उहाँले सरसफाइ गरिरहनु भएको छ। यो अत्यन्त सुन्दर संरचना गोर्खा चौतारी बन्दैछ। म यता जान्छु, यहाँबाट निस्केँ, पछि यो निस्किनु पाइने नपाइने आफ्नो ठाउँमा छ। र हेर्नुहोस् त यस्तो गजबको भएको छ। ओहो ल, के बन्दैछ यहाँ त फेरि? सिँढी बन्दैछ गोर्खा महिला सम्मान चौतारीमा। यतिखेर भित्र टाली लगाइसकिएको रहेछ यहाँ पनि। अहो, इन्जिनियर अनलाइन टिभी आराम हुनुहुन्छ नि? अब डम्बर सरको नामै परिचय चेन्ज हुँदैछ।
किन
इन्जिनियर अनलाइन टिभी।
टिभी?
दर्शक महानुभाव, हाम्रो डम्बर सर हुनुहुन्छ, उहाँको पनि युट्युब च्यानल छ र यसमा चाहिँ विशेष गरेर इन्जिनियरिङ सम्बन्धीका उहाँको अध्ययनहरू आराम हुन्छ नि। कति फरक हुन्छ इन्जिनियरिङ र अनलाइनतिर लाग्दाखेरि
केही फरक छैन, अझ जानेको कुराहरू धेरै चाहिँ हाल्नै पाएको छैन टाइमले।
है। के गर्दै हुनुहुन्छ तपाईँ यो धारा यहाँ खोलेर बिचमा?
ए यो यहाँ पानी मागिरहेछ नि त, यो त उसलाई यो सिताङलाई शहादत प्राप्त धेरै गरेकोले पानी दिउँ भन्ने हो वाललाई चाहिँ।
ए यो सिताङ ब्रिज।
फेरि यसले पानी मागिहाल्यो।
ए ए ए
अहिले कति छिटो ड्राई चेन्ज भएछ भन्ने कुरो यो मौसम र यो सिमेन्टले पनि थाहा पायो।
हजुर हजुर,
अस्ति हाम्रो प्लास्टर गर्दाखेरि 3 दिनमा नि सेटिङ नभएको, अहिले एकै दिनमा हार्ड भएर पानी अब यसले माग्यो।
ओहो हजुर।
अनि यसलाई चाहिँ दियो भने अलिक दह्रो हुन्छ। हिट अफ हाइड्रेसन
इन्जिनियर पनि यसरी चाहिँ काम गर्छन् भन्ने कुरा यहाँनिर
होइन, हिट अफ हाइड्रेसन घटाइहाल्नुपर्छ यसलाई, अनि त्यसपछि ढुक्क हुन्छ।
है। हजुर, यो यसको के यो यसको केही बडीहरू बन्दैछ
उ त्यो च्यानल सबै ल्याइसक्यौँ नि, सी टाइपको च्यानलहरू सबै आइसक्यो।
यो है? ओहो ल, यो चाहिँ सिताङ ब्रिज। तपाईँलाई म भन्न चाहेँ दर्शक महानुभाव, यो सिताङ ब्रिज भनेको चाहिँ एउटा बर्माको एउटा नदी रहेछ। त्यहाँनिर चाहिँ एउटा वर्ल्ड वारमा एउटा यस्तो खालको शहादत प्राप्त गरेका हाम्रा पुर्खाहरू, हाम्रा गोर्खाहरूको त्यो सम्झनामा यो गोर्खा चौतारी क्षेत्रमा यो सानो एउटा सम्मान स्वरूप सिताङ ब्रिज बन्दैछ र यसको लागि दुईतिर वाल उठिसकेको छ। हाम्रो डम्बर सरले यसलाई भिजाइरहनु भएको छ र यो बारेमा मैले यहाँलाई धेरै कुरा त म जानकार छैन, तर पनि मैले भनिरहँदाखेरि चाहिँ तपाईँको कस्तो हो भने यो एउटा इतिहास हो, यो एउटा कथा हो, यो एउटा गाथा हो र यो एउटा वीरहरूको एउटा सधैँ सधैँको एउटा सम्झना हो होइन। वीर गोर्खाहरू, संसार हल्लाउने यी गोर्खा वीर गोर्खालीहरूको वीरतासँग जोडिएको यो सिताङ ब्रिज र कतिलाई थाहा छ कतिलाई थाहा छैन सिताङ ब्रिज। र भर्खरै मात्रै पनि एउटा अनौठो मैले यहाँसँग एउटा भिडियो राखेको थिएँ। क्याप्टेन पूर्ण लिम्बूले भन्नुभयो धरानबाट घोपा क्याम्पबाट ट्विनेटर प्लेनमा चढेर म काठमाडौँ गएँ भर्ती हुँदा भन्ने जुन कुरा गर्नुभएको थियो त्यो निकै एउटा धरानले बिर्सिसकेको त्यो कुरा उहाँले सम्झाउनु भएको थियो र त्यहाँ कमेन्टमा यहाँले लेख्नु भएको थियो त्यहाँ हामी सधैँ हेर्न जान्थ्यौँ ट्विनेटर प्लेन उठ्थ्यो। जति जति हिजो विगतमा धरान निकै विकासको हिसाबमा निकै राम्रो नै थिएछ भन्ने कुरा हामीले देख्छौँ, तर अहिले एयरपोर्टको कुरा हुँदा पनि भएन होइन। त्यसैले यो एउटा सिताङ ब्रिज एउटा सम्झना स्वरूप बन्दैछ। यतिखेर हाम्रो दिपेन्द्र मामा हुन्छ। मामा नमस्कार।
नमस्कार भन्छ अलि यता।
भिडियो खिच्दै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ है?
त्यही त, यो उसको ट्रसको फोटो अहिले सकिएकोले यसको लिइराखौँ भनेर नि।
ओहो, मामाले एउटा ठेट भाषा बोल्नु भएको छ, आधा मान्द्रो बेरेको, मान्द्रो बेरेको। यता मामा सिताङ ब्रिज।
हजुर
मामा यो अब आज तपाईँसँग भेटेँ, धेरैदेखि मन परेको थियो। यो सिताङ ब्रिजको एउटा इतिहास हुन्छ नि मामा होइन?
हजुर।
यो सिताङ ब्रिज कस्तो, सिताङ भनेको यो नदी भनेको कस्तो नदी हो, यो सिताङ ब्रिज लाहुरेहरूको लागि किन महत्त्व भयो मामा?
अब यो पुग्न त अब म पनि पुगेको त छुइनँ त्यहाँ, तर जहाँसम्म हामीले सुन्नमा आएअनुसार हाम्रो पुरानो त्यहाँ जानकारहरूबाट सुनेअनुसार चाहिँ सिताङ चाहिँ एउटा भारत र म्यानमारको सिमानामा पर्ने नदी हो।
हजुर हजुर। ए
अनि त्यसलाई चाहिँ सिताङ नाम भन्नाले त्यही अब त्यतैको भाषा अनुसार होला, सिताङ भन्ने कुरो के हो होइन, अब हामीलाई थाहा छैन, आफ्नो स्थानीय जेको पनि नाम हुन्छ।
हजुर, तर हामी चाहिँ त्यो नदीको नाम चाहिँ सिताङ भनेर बुझ्यौँ।
हजुर, अब स्थानीय आफ्नो आफ्नो नाम हुन्छ, त्यसले गर्दा उहाँकै भाषामा अब सिताङको अर्थ के हो थाहा भएन, तर सिताङ नाम भन्ने त्यो नदीमा चाहिँ दोस्रो विश्वयुद्धको अन्त्यतिर आएर त्यहाँनिर चाहिँ अब उताबाट जापान र यताबाट ब्रिटिस दुइटैको युद्ध हुँदाखेरि त्यहाँनिर वारी र पारी जापान, वारी ब्रिटिसको फौजहरूको युद्ध हुँदाखेरि त्यहाँनिर चाहिँ अब पारीबाट यता वारी आफ्नो फ्रेन्डली फोर्सहरूलाई, आफ्नो समूहलाई चाहिँ छिटो छिटो उताबाट उनीहरूले पेल्दै ल्याएपछि यता छिटो छिटो विथड्र गर्दाखेरि चाहिँ त्यहाँनिर घट्न गएको घटनाहरू छ।
हजुर हजुर। हजुर
त्यसले गर्दाखेरि अब त्यो हतारमा चाहिँ नै अब सबै आफ्नो मान्छे सबै चाहिँ पर्खेर क्रस गराउनु भन्दा पनि उताको ठुलो दुश्मनको ग्रुपले पेल्ने हुनाले बिचैमा त्यो सिताङ पुललाई भत्काउनु पर्ने बाध्यता भयो।
हजुर। ए
अनि त्यो चाहिँ अब भत्काइएन भने त्यो सबै उताको ठुलो फोर्स आएर वारी जापानिज फौज आएर वारी ठुलो क्षति पुर्याउने भयो।
फौज आउने भयो, जापानिज फौज आउने भयो। ओहो।
त्यसले गर्दाखेरि त्यो भत्काउनु पर्ने बाध्यता पर्यो।
हजुर
र त्यो भत्काउने क्रममा चाहिँ अब केही हदसम्म अब केही सानो ग्रुप चाहिँ हाम्रो ब्रिटिसको फौज पनि पारी नै रहेको बेला भत्काउनु पर्ने बाध्यता आयो।
हजुर।
त्यो किनभने कहिलेकाहीँ त्यस्तै हुन्छ होइन, अब लडाइँमा सबै आफ्नो मान्छे खोजी खोजी ल्यायौँ, क्रस गरौँ अनि त आइज भन्ने कुरो आउँदैन त्यहाँ त।
हजुर हजुर। ओहो हो।
त्यसले गर्दाखेरि त्यो चाहिँ अब अलिकति दुर्भाग्यवश त्यो घटना त्यहाँ हुन जाँदा हाम्रो गोर्खालीहरूको सङ्ख्या त्यहाँ निकै त्यो क्षतिमा पर्न गयो, अथवा उनीहरूले अब पुल भत्कियो, उनीहरू चाहिँ अब वारी पुलबाट आउन पाएनन्। त्यसले गर्दाखेरि अब खोलाबाट त्यो नदीबाट तरेर आउने क्रममा अब कुम्लो कुटुरो आफ्नो हतियार दुनियाँभरि हुन्छ होइन, त्यही माथि आपत पर्दाखेरि कति चाहिँ त्यो सिताङमा नदीमा बेपत्ता भए, कति के भयो, त्यही भएर अनि त्यो चाहिँ त्यो यो सिताङ नदीको त्यो पुलको महत्त्व त्यसरी रहन गएको हो, गोर्खासँग जोडिएको।
हजुर हजुर हजुर। एउटा गोर्खासँगको, गोर्खाको वीरता, गोर्खाको युद्ध र गोर्खालीहरूसँग जोडिएको कुरा।
हजुर हजुर। र अन्त्यतिर आएर त्यही त्यहीँनिर चाहिँ हामीहरूले सुनेको, अब हामीहरूले भोगेको देखेको होइन, तर दोस्रो विश्वयुद्धको अन्त्यमा त्यहीँ आएर जापानिजहरूले सरेन्डर गरेर युद्ध अन्त्य भएको भन्ने कुरा चाहिँ सुनिएको थियो।
हजुर। दोस्रो विश्वयुद्धको कुरा होइन? हजुर।
तर अब त्यो एक्ज्याक्टली हामीले देखिएको चाहिँ छैन, सुन्नमा आएको त्यस्तो हो। त्यसो भएर पनि त्यो खोलाको त्यो पुलको हाम्रो गोर्खाली नामसँग जोडिन गएको यसको महत्त्वपूर्ण पाटो चाहिँ त्यो हो।
अत्यन्त एउटा त्यो इतिहास सम्झाउनु भयो दिपेन्द्र मामा है।
हजुर
अब हुनु त तपाईँ क्युजेई होइन मामा, तपाईँको पल्टन अथवा त्यो डिपार्टमा रहेर लाहुरे, नेपालमा आएर चाहिँ म तपाईँलाई कस्तो खालको लाहुरे मान्छु भने बिजनेसम्यान लाहुरे, व्यावसायिक लाहुरे, आफ्नै देशमा के गरौँ भन्ने लाहुरे होइन।
हजुर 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 हजुर
आज मामाको जुन क्षमता, मामामा भएको नलेजहरू हामी यहाँ देखिरहेका छौँ होइन।
हजुर।
जस्तै यो यता पर यो आर्ट टाइपको अब ट्रस बन्दैछ, यो मामाले नै नाम राखिदिनु भएको थियो आधा आन्ध्र बेरे के ए मान्द्रो बेरे घर।
ट्रस भनौँ। हजुर, मान्द्रे भेरे घर गोलो।
हजुर। अनि यो पनि एउटा अत्यन्त गजब लाग्यो, यो हेर्दा त्यति सुन्दर त छँदैछ र यो सिताङ ब्रिज जस्तै एउटा गोर्खा चौतारी क्षेत्रमा अर्को लाहुरेहरूको इतिहास गोर्खाहरूसँग जोडिएको निसान हट बन्दैछ है।
हजुर हजुर हजुर। यो पनि हो। हजुर।
यो बारेमा तपाईँले थोरै जानकारी दिनु, आज अलिकति विस्तृत चाहे मामा।
आज अब विस्तृत भन्दा नै हुनु त हामीलाई पनि त्यति साह्रै डिटेल जानकारी त छैन।
यो कुन सालतिरको हुनसक्छ मामा, कति वर्ष अगाडि अथवा?
अब यो पनि मैले अस्ति त्यही त अलिकति चासोको विषय भयो र यो नेटतिर खोजेर हेर्दाखेरि चाहिँ यो पनि तपाईँको दोस्रो विश्वयुद्धदेखि नै यो पनि प्रयोगमा आएको रहेछ।
हजुर। यस्तो हट है?
यो हट।
ओहो।
अब यो चाहिँ किन कसरी विश्व के अरे यो युद्धमा चाहिँ प्रयोगमा आयो भने यो चाहिँ उतातिर चाहिँ त्यो फ्याक्ट्रीमा नै यो त्यो टिनै यसरी दोब्रेर आएको हुन्छ क्या।
हजुर। ए डल्लै परेको।
पुरै यस्तो जुन आकारमा चाहिँ तपाईँको छ त्यही आकारमा टिनै दोब्रेर आएको हुन्छ।
हजुर।
त्यसले गर्दा यो चाहिँ अब लडाइँमा तपाईँको छिटो हरेक चिज छिटो चाहिन्छ होइन। अब ढिलो गर्नु बित्तिकै धेरै क्षति हुन्छ। छिटो भन्नाको अर्थले के छ भने अब कहीँ गएर चाहिँ आफ्नो कुनै बस्ने ठाउँहरू अथवा एमुनेसन बङ्करदेखि लिएर मान्छे होइन एकोमोडेसनदेखि लिएर स्टोरदेखि लिएर हरेक चिज चाहिन्छ नि त लडाइँमा त, मान्छेले बोकेर हिँडेकैले मात्रै त पुग्दैन। त्यसले गर्दा त्यो ठाउँमा चाहिँ एउटा क्याम्पहरू चाहिँ राख्नुपर्ने हुन्छ। त्यो क्याम्पहरू राख्दाखेरि चाहिँ तपाईँको अरू यो किला खम्बा खुट्टी दुनियाँ गाड्नु थाल्यो भने त ढिलो हुन्छ। अनि यो चाहिँ ठ्याक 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 तपाईँको टिन ल्यायो, बोकेर लग्यो, ठ्याक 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 जोड्यो, यसैको धुरी पनि यसैको गाह्रो पनि सबै कुरो
यसकै सबै बारबेर पनि दुईतिर एकतिर टाल्दा भइहाल्ने होइन?
लगभग तपाईँको यो हामीले टिन नै यस्तो आकारको पायो भने एक दिनमा लगभग एउटा टहरा तयार भइहाल्छ। अनि एकै दिनमा सक्ने चिजले त धेरै सुविधा दियो। अनि अब हामीहरूले यसरी किला खुट्टी खम्बा दुनियाँ गाड्न थाल्यो भने त कति दिन लाग्छ, अब यही मानौँ न कति दिन भइसक्यो होइन, महिना दिन भइसक्यो।
हो हो। हजुर हजुर हजुर
त्यसले गर्दा यो चाहिँ युद्धमा त्यति प्रभावकारी भएको कारण चाहिँ त्यही छिटो बनाउन सकिने अनि हल्का जहीँ पनि बोकेर मान्छेले लानु सकिने, त्यस कारणले यसको प्रयोग चाहिँ बढी भएको रहेछ। मैले इतिहास त्यही नै पाएँ यसको।
हजुर
अनि अब यो यता हाम्रो सन्दर्भमा गोर्खेको सन्दर्भमा चाहिँ के छ भने अब हामीहरूले यहाँबाट भर्ती गएर हामी जाँदाखेरि चाहिँ हङकङ र बुढाइमा थियो यो रेक्रुट ट्रेनिङ सेन्टरहरू।
हजुर।
हामीभन्दा अगाडिको 3 महिना अगाडिको टोली चाहिँ कोही आधी उता बुढाइ गए, अनि हामी चाहिँ यता हङकङमै पऱ्यौँ। र हामी हङकङमा जाँदाखेरि पनि तर त्यति बेला चाहिँ कति यो ठुलै बिल्डिङहरू पनि बनिसकेको थियो, ब्लकहरू पनि थियो। अनि यस्तो टहराहरू चाहिँ कोही कोही स्टोरहरू थियो होइन, अनि यस्तै के के सामानहरू राख्ने थियो। सायद हाम्रो पालोमा यसमा मान्छे बसेन होला, ती घरहरू चाहिँ थिए त्यहाँ हङकङमा।
ए हो।
हामीभन्दा अगाडिको टोलीहरू चाहिँ हामी चाहिँ यसैमा पनि बस्यौँ भन्ने कुरा गर्नुहुन्थ्यो। हामी जाँदा चाहिँ हामी चाहिँ यसमा बस्यौँ न, तर त्यो घरहरू चाहिँ त्यही स्टोरहरूको एमुनेसन बङ्करहरूको प्रयोजनमा चलाएको हामीले पनि भेटेको।
अब यो खास गरेर चाहिँ दिपेन्द्र मामाको यो डिजाइनमा बन्दैछ यो अत्यन्त गजबको।
हजुर
अब हुन त यो तपाईँले भन्नुभएको छ यो एकदम छिटो छरितो त्यो बेला त बन्थ्यो होला, तर यो त हामीले त्यसको सम्झनामा त्यसको सम्मानमा यो बनाउँदै गर्नुभएको।
हजुर
तपाईँले यहाँ म्याप गर्नुभएको छ, त्यो धेरै हामीले ड्रइङ देखाएको छौँ। अब मुनि छ नि मामा होइन, एक प्रकारको गजबको बङ्कर अथवा यो के अरे निसान हटको मुनि होइन, यो पनि एउटा लाहुरेको अर्को एउटा
हजुर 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 त्योसँग पनि जोडिएको छ इतिहास। अब हाम्रो चाहिँ के छ भने अब केही चिज पायो भने गोर्खेको इतिहाससँग कहाँनिर जोड्न मिल्छ भन्ने कुराहरू अब हाम्रो टिम धेरैजना हुनुहुन्छ, उहाँहरूले कसैले न कसैले त्यो इतिहास ल्याएर त्यहाँ ठ्याक्कै ठाउँ अनुसार के सुहाउँछ त्यो जोडिदिइहाल्नुहुन्छ।
हजुर हजुर
अब त्यही अन्तर्गत यो पनि जोडिया हो, किनभने अब यो त अब तपाईँ हामीले पहिला देखेका यो खेर गएको होइन, कामै नलाग्ने यो युजलेस भइसकेको ठाउँलाई खास चाहिँ यो पहिला चाहिँ पुर्ने कुरा थियो, योजना थियो।
पानी ट्याङ्की हजुर योजना थियो हजुर।
तर यो त अब अत्यन्तै ठुलो दुईवटा खाल्डो, एउटा चाहिँ करिब करिब पल्लो छेउको चाहिँ पुरिएको थियो, अलिकति मात्रै बाँकी थियो, दुईवटा त पुरै नै थियो।
ओहो हो
झन्डै त्यो पल्लो योभन्दा पनि पल्लो चाहिँ 1/3 जस्तो पुरिएको थियो, बाँकी टु थर्ड चाहिँ त्यतिकै थियो, यो त पुरै थियो। अब यो पुर्नको लागि त यहाँ त मान्छेले सम्भव नहुने र ठुलो अब ट्रकै ल्याएर पुर्नुपर्ने, त्यो अब यहाँ हुल्ने सम्भव पनि थिएन र मान्छेले पुर्नु पनि सम्भव थिएन।
भएन, ए बिरुवाहरू छन् है हजुर।
त्यसो भएपछि लु यसलाई पुनः प्रयोग गर्ने, यसलाई कुनै रूप आकार दिएर पुनः प्रयोग गर्ने भन्ने कुरा भयो। अनि केमा प्रयोग गर्ने त भन्दाखेरि एउटा कुरा आयो बङ्कर। अब बङ्कर भन्ने चाहिँ खास के हो भने युद्धको बेलामा चाहिँ अब जमिनमाथि यसरी चाहिँ बस्यो भने दुश्मनले सजिलै टार्गेट गर्न सक्छ होइन, त्यसले गर्दा जमिन मुनि नै हुन्छ प्राय।
ओहो
अनि जमिन मुनि चाहिँ अब उसले यहाँनिर यो छ भन्ने हतपत थाहा पाउँदैन, त्यसले गर्दा त्यो सेक्युरिटीको हिसाबले बङ्करलाई प्रयोग गर्ने गरिन्छ। र उता चाहिँ हाम्रो इन्जिनियरको काम चाहिँ जस्तो इन्फेन्ट्रीहरूको लागि यस्तो कमान्ड पोस्टहरू, बङ्करहरू हामीहरूले युद्ध त्यो ठाउँमा पुग्नुभन्दा पहिला हामी गएर अगाडि त्यो तयार गरिदिन्छौँ र त्यो इन्फेन्ट्री फोर्सहरू जान्छन्।
तपाईँहरू चाहिँ क्युजी ग्रुपले चाहिँ
हजुर। अनि हाम्रो चाहिँ सपोर्ट, हाम्रो मेन रोल चाहिँ सपोर्ट हो।
हजुर
इन्फेन्ट्रीहरूलाई सपोर्ट गर्ने हाम्रो इन्जिनियरको अपरेसनल रोल चाहिँ त्यो हो।
हजुर
अब उनीहरूलाई के के चाहिन्छ, तपाईँको अब नदी आयो भने पुल थापिदिनु पर्यो होइन, खाल्डाखुल्डी आयो भने नि तपाईँको इम्प्रोभाइज ब्रिज भन्छ, काठको पुलहरू बनाएर तारिदिनु पर्यो।
ओहो हजुर।
ठुलो नदी आयो भने बोटहरू लगेर उनीहरूलाई तारिदिनु पर्ने हुन्छ। तारेर मात्रै भएन, उनीहरू पारी गएर चाहिँ लडाइँ खेल्दैन, हामीहरूले सर्भिस सपोर्ट, खानेकुरो सप्लाईदेखि लिएर पानीदेखि सप्लाई दिएर हरेक चिज हाम्रो रोल चाहिँ त्यो मेन।
भनेपछि त्यो क्युजिएको त्यस्तो काम हुन्छ है। ओहो,
अनि त्यस मात्रै नभएर जस्तो म्यानेजमेन्ट टिममा पर्छ हाम्रो चाहिँ।
टोटली म्यानेजमेन्ट भनौँ न होइन मामा? हजुर,
अनि जस्तो अब तपाईँको ठुल्ठुलो चाहिँ एकदम हेभी युद्ध हुँदैछ, धेरै गोला बारुद चाहियो भने त्यो पनि अब पुऱ्याइदिने कामहरू होइन, सर्भिस सपोर्टको काम पनि हुन्छ।
त्यो पनि। ओहो
अनि अब उनीहरू एउटा एरियामा धेरै समयसम्म बस्ने छ भने उनीहरूको लागि अगाडिपट्टि डिफेन्सको लागि माइन फिल्डहरू गाडिदिनुपर्छ।
हजुर, ओहो,
एक्सक्युज मी, हो त्यो हाम्रो चाहिँ रोल त्यो हुन्छ। र अब युद्धबाट उनीहरू विथड्र पछाडि फर्किँदैछ, उता चाहिँ दुश्मनको ग्रुपले पेल्दै ल्यायो भने पछाडि भाग्नु पऱ्यो नि। त्यति बेला पहिला जाँदाखेरि हामीले थापेको पुलहरू के के छ अब होइन, त्यो पनि भत्काउँदै ल्याउनुपर्छ।
ए त्यो पनि उठाउनु पर्यो। लौ हजुर हजुर हजुर, सिताङ ब्रिजको कुरा।
जुन अघि मैले भने नि यो सिद्धान्तको कुरो त्यही हो।
हजुर,
अब उताबाट दुश्मनले पेल्दै ल्यायो, हामी फ्रेन्डली फोर्स
हामीले बनाएको चिजले उनीहरूलाई फाइदा नपुगोस्।
फाइदा नपुगोस् भनेर अब हाम्रो फ्रेन्डली फोर्स तारिसकेपछि हामी त भत्काइदिनुपर्छ, नत्र भए त्यहीँबाट आएर हामीलाई चाहिँ खत्तम बनाउँछ।
ओहो,
हो त्यो चाहिँ हाम्रो चाहिँ डिफेन्सिभ अफेन्सिभ दुइटै रोल हुन्छ क्या। हामी बनाइ पनि दिने हो, चाहेको खण्डमा भत्काइ पनि दिने हो,
भनेपछि त Queen Gorkha engineering
त्यस्तो हुन्छ। Queens Gorkha engineer भन्छ
यस्तो यस्तो रहेछ होइन मामा?
हाम्रो।
क्युजिई क्युजिई भनिन्छ नि होइन?
हजुर, क्युजिई भनेको चाहिँ क्विन्स गोर्खा इन्जिनियर्स हो होइन।
हजुर।
अनि हाम्रो रोल चाहिँ त्यो अपरेसनल रोल भनेको चाहिँ इन्फेन्ट्रीलाई फुल्ली सपोर्ट गर्ने, उनीहरूलाई चाहिँदाखेरि जे जे कुरा चाहिन्छ सप्लाई पनि गरिदिने, र उताबाट अब दुश्मनको ठुलो ग्रुपले पेल्यो भने विथड्र गराउँदाखेरि उनीहरूलाई भगाउने जोगाउने होइन के के छ, त्यो चाहिँ हाम्रो रोल हुन्छ। त्यस्तो हो।
मामाले आज अत्यन्त सान्दर्भिक कुरा त्यो बेलाको सम्झाइदिनु भयो। र अर्को कुरा चाहिँ मामा, यो गोर्खा चौतारी क्षेत्रमा थुप्रै संरचनाहरू बनिरहेका छन्, बाटो पनि बुट्टी भयो है।
हजुर हजुर एकदम।
अनि फेरि अर्को भनेको यो चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ हाम्रो इन्टरलक इँटा तपाईँकै आफैले उत्पादन गर्नुभएको चिजहरू, अनि त्यो मात्रै नभएर चाहिँ गोर्खा चौतारीको वरिपरि लाग्दै गरेको रेलिङ, जुन रेलिङ छ क्रस खुकुरी सहितको, अत्यन्त गोर्खा चौतारीको लागि मात्रै चाहिँ उत्पादन गर्नुभएको छ है।
हजुर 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 हजुर
एउटा अत्यन्त एक्स्ट्रा संरचना बन्दैछ यो ठाउँमा। भोलि गएर नि मामा, जो कोही घुम्न आयो अथवा यो ठाउँलाई यो लाहुरेहरूको लागि चाहिँ इतिहास, लाहुरेहरूको लागि जान्न चाहनेलाई कति यसले चाहिँ सहयोग गर्छ यो ठाउँले चाहिँ?
हजुर। मलाई लाग्छ यहाँनिर अब हामीहरूले अहिले यो भिजुअल मात्रै नभएर पछि यहाँ हाम्रो जुन एउटा फोटो म्युजियम भन्ने कुराहरू छ, फोटो मात्रै नभएर त्यहाँ इतिहास कोरिएका धेरै कुराहरू त्यहाँभित्र राखिन्छ। त्यसले गर्दाखेरि तपाईँको यताकोदेखि लिएर त्यसले कभर नभएको कुरा यहाँभित्र पनि हुन्छ।
हजुर
मलाई लाग्छ धेरै नै गोर्खेको इतिहास मलाई लाग्छ धेरै नै यहाँ समेटिन्छ। सायदै यहाँ नसमेटिने कुराहरू खोजी हुँदैन होला जस्तो लाग्छ मलाई।
है,
त्यति धेरै चाहिँ यहाँ समेटिन्छ। जस्तो तपाईँको अब यो हाम्रो भित्र यो तिनवटा ठाउँ छ नि, उतातिर यो उयो के अरे त्यो कर्नर गार्डनको बिचबिचमा यो ठुल्ठुलो तिनवटा छ नि।
हजुर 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 हजुर
अब त्यहाँ मुख्य तपाईँको ब्रिगेड अफ गोर्खास भनेको तपाईँको ब्रिटिस आर्मीको होइन।
हजुर हजुर,
अब त्यो पल्लो छेउमा लेखिन्छ, त्यहाँ ब्रिगेडको चाहिँ मुख्य भूमिका कहाँ के रह्यो भन्ने कुरा, कहिले जन्म रह्यो भन्ने कुरा त्यहाँ भइहाल्छ इतिहासै।
इतिहासै। ओहो,
त्यस्तै गरेर यहाँ सिङ्गापुरमा यतापट्टि इन्डियन आर्मीको अब मेन रोल त्यहीँ भइहाल्छ होइन।
इन्डिया। ओहो हजुर हजुर,
अब त्यसको अतिरिक्त तपाईँको यो भिसियरको तपाईँको 13 जना हाम्रो भिसियरहरू छन् यो बिचमा यो स्तम्भमा।
बिचमा। त्यही भएर चाहिँ मामा त्यो 13 पाटा बनाउन आँट्नु भएको रहेछ होइन?
हजुर त्यही हो हजुर।
ओहो,
13जनालाई समेट्नको लागि यो स्तम्भको पाटा 13वटा भएको हजुर त्यो छ।
बिचमा। हजुर हजुर,
त्यसले पनि एउटा इतिहास जानकारी दिइहाल्छ। र सिङ्गो एउटा गोर्खे विश्वमा कहाँ कहाँ गोर्खाली नाम धरेको जति काम गर्यो, कहिलेदेखि कहिलेसम्म र उनीहरूले त्यो बिचबिचमा के के दुःख कष्टहरू भोगे अथवा कति उनीहरूले बहादुरी कमाए भन्ने कुरा सबै इतिहास यहाँ भइ नै हाल्छ। अब त्यसको अतिरिक्त इन्डिभिजुअल केही सानोतिनो कुराहरू यहाँभित्र रहन्छ, हजुर फोटोहरू हुन्छ, अब के के हुन्छ त्यसरी मान्छेलाई एउटा बुझाउने लेखहरू हुनसक्छ होइन।
फोटो हुन्छ। हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि मलाई लाग्छ कसैले पनि गोर्खालीको इतिहासलाई बुझ्न चाहने रिसर्च गर्नेहरूको लागि यहाँ आयो भने मलाई लाग्छ यो 70-80% त यहीँबाट कभर हुन्छ जस्तो लाग्छ मलाई त्यहाँ।
यस्तो ऐतिहासिक संरचना बन्दैछ श्रम संस्कृति पार्कमा।
हजुर हजुर, त्यसले गर्दाखेरि यो चाहिँ एकदमै फेरि के छ भने अब विश्वमा गोर्खाली नाम मा जागिर गर्नेहरू यही जम्मा तिनवटा त हो, सिङ्गापुर पुलिस, इन्डियन आर्मी र ब्रिटिस आर्मी हो अहिलेसम्म।
ओहो,
अब तिनटैको एकै ठाउँमा यसरी संयुक्त रूपमा पाउनु भनेको चाहिँ यो चाहिँ जुन बेलादेखि गोर्खे नाम धरियो र त्यो बेलादेखि अहिलेसम्म यो सामूहिक एकै ठाउँमा यो पाउने भनेको यहीँ मात्रै हो, योभन्दा अन्त कहीँ पनि छैन।
कहीँ पनि छैन।
अब कहीँ जान्छ उता ब्रिटिस आर्मी गयो भने ब्रिटिस आर्मीको मात्रै हुन्छ, इन्डिया गयो भने इन्डिया मात्रै, सिङ्गापुर गयो भने पुलिसको मात्रै हुन्छ।
हो मात्रै हुन्छ।
तर यहाँ चाहिँ तिनटैको एकै ठाउँमा सामूहिक जानकारी लिने भनेको चाहिँ पहिलो ठाउँ मलाई लाग्छ यही नै होला।
एउटा कुरा, गोर्खालीहरू अथवा लाहुरेहरूलाई सङ्गठित यो गोर्खा चौतारीले गर्यो होइन, यो एउटा नयाँ इतिहास हो यो।
एकदमै हजुर, नयाँ इतिहास हो तपाईँको, यो कहीँ कहिले नसोचेको र यो सम्भव पनि एक हिसाबले नभएको कुरा हो। तर यहाँनिर एउटा हाम्रो मेयरको सोचाइले यहाँनिर ल्याएर चाहिँ इन्टरकनेक्सन गरिदियो र सबैलाई एकै ठाउँमा यसरी जोड्नलाई यो वातावरण बन्यो भनौँ। यो चाहिँ धेरै हामी सबैको लागि धेरै राम्रो कुरा, भाग्यको कुरा भन्छु।
अब देवेन्द्र मामा, अब जाँदा जाँदै अब यो संरचनाहरू बनेको बारेमा त धेरै कुरा तपाईँसँग गर्नु मन छ है, अनि तपाईँको पर्सनल व्यक्तित्व, तपाईँको आफ्नो पेसा व्यवसायसँग पनि नजिक रहेर कुरा गर्नु अत्यन्तै मन छ।
हजुर हजुर
दर्शकहरूलाई म देखाउने छु एक दिन, र तपाईँको कारखाना म आउनु अत्यन्तै मन छ होइन।
हजुर हजुर।
अन्तिममा गोर्खा चौतारीमा यति मेहनत गरेर तपाईँ खटिरहनु भएको छ, सम्पूर्ण दर्शकहरूलाई, तपाईँलाई हेरिरहनुभएका दर्शकहरूलाई र गोर्खा चौतारीका शुभचिन्तक र गोर्खा चौतारीका दाताहरूलाई के भन्नुहुन्छ?
अब यसमा चाहिँ के छ भने म शुभचिन्तकहरूको लागि अब जो जो यहाँ आउनु भएको छ उहाँहरूले त हेर्नु भएको छ अहिलेसम्म, तर अहिले पनि कम्प्लिट भएको छैन, अहिले अब अन्डर कन्स्ट्रक्सनमै छ। र अब यसरी बिचमा आउँदै भिजिट गर्दै जानु हुनेहरूलाई पनि फेरि फेरि आउनुहोला भन्छु।
हजुर
र अब जो जो टाढाबाट हेरिराख्नु भएको छ कम्प्लिट भइसकेपछि एकपल्ट चाहिँ यहाँ आएर भिजिट गरिदिनु होला भन्छु। किनभने एउटा मिडियामा हेरेको र फिजिकल्ली लाइभ आफै आएर घुमेकोमा निकै अन्तर पर्छ। एउटा छुट्टै खालको नयाँ अनुभव जसले पनि यहाँ आएपछि त्यो फिल गर्न सक्ने ठाउँ बन्दैछ। र एउटा गोर्खाली भन्ने नाम भनेको नेपाललाई एउटा चिनाउने मुख्य आधार पनि हो विश्वमा, होइन।
हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि सिँगै गोर्खेको इतिहास चाहिँ यहाँ एकै ठाउँमा हेर्ने पाउने यो एउटा त्यो अवसर पनि हो।
सु अवसर पनि हो। ओहो,
त्यसले गर्दाखेरि सबैले भिजिट गरिदिनु होला। र अब दाताहरू हुनुहुन्छ उहाँहरूले मलाई चाहिँ म के भन्छु भने यहाँहरूले जुन हिसाबले आफ्नो तन मन धन भित्रै आत्मादेखि आफ्नो थोपा थोपा चाहिँ सहयोगलाई यहाँहरूले हामीलाई दिनुभएको छ, त्यो सहयोग हामीहरूले एकदमै 100% नै हामीहरूलाई यहाँ प्रयोगमा ल्याएको छौँ। यो मिसयुज भएको छैन।
हजुर
त्यसले गर्दाखेरि यहाँहरूले कहाँ के कसो भयो कि भन्ने मनमा सङ्कुचित नभइकन ढुक्कले सकेपछि सबैजना आएर भिजिट गरिदिनु होला। र बिचबिचमा पनि के कसो हुँदैछ समय पाउनेहरूले भिजिट गरिदिनु होला।
हजुर
काहीँ कतै तपाईँहरूको अमूल्य सुझावहरू छ भने हाम्रो समितिमा दिनुहोला।
हजुर हजुर।
र अझै हामी सबैको सोच विचार पुऱ्याएर जे बन्न लागेको छ योभन्दा अझै राम्रो बनाउन सकियो भने त्यो सबै हाम्रो लागि सबैको लागि फाइदाको कुरा हो।
त्यो भन्न चाहन्छु म।
हस्, धन्यवाद मामा।
हस्, thank you.
दर्शक महानुभाव, भर्खरै हाम्रो क्युजी पल्टन उहाँको युनिट लाहुरे नै हुनुहुन्छ, तर इन्जिनियरिङ क्षेत्रमा पोख्त व्यवसायी, मैले अघि भनिसकेँ मामा दिपेन्द्र राईसँग मैले कुराकानी गरेँ र यहाँ माथिबाट देखाएँ आज गोर्खा चौतारी तपाईँहरूलाई। गोर्खा चौतारी पछिल्लो समय अत्यन्त सुन्दर बन्दैछ। यहाँ पल्लोपट्टि देखिरहनु भएको छ, यो चाहिँ तपाईँको चाहिँ निसान हट यसरी बन्दैछ र यो गजबको छ यो निसान हट पनि। र यो निसान हटको बारेमा पनि मैले यहाँलाई जानकारी गराएँ, के रहेछ त्यसको कारण, त्यसको नाम राख्नको लागि भन्ने कुरा। म यता चढ्दैछु कि बाल्कोनीतिर, यो बाल्कोनीतिरको दृश्य हो दर्शक महानुभाव। यो बाल्कोनी कस्तो बन्दैछ भन्ने कुरा त मैले धेरै पटक भनिसकेको छु। आज यो ठाउँबाट त्यो दृश्य देखाउँछु जुन चाहिँ गोर्खा चौतारी कस्तो देखिँदैछ अहिले भनेर। निकै भयो तपाईँलाई नदेखाएको, आज धेरै दिनपछि आइपुगेको छु। ल हेर्नुहोस् दर्शक महानुभाव, यस्तो देखिएको छ त गोर्खा चौतारी। र एउटा ल हेर्नुहोस् त, ल वाउ, यति सुन्दर है, यति राम्रो, यस्तो सुन्दर संरचना गोर्खा चौतारी दर्शक महानुभाव यहाँले देखिरहनु भएको छ। र धरानमा मेयर हर्क साम्पाङ निर्वाचित भएपछि हिजो यो एउटा कस्तो ठाउँ थियो भन्दाखेरि तपाईँलाई मैले भनिहाल्छु। यो ठाउँ एउटा चाहिँ फटाहरू लुक्ने ठाउँ, लागौषध प्रयोगकर्ताहरूको चाहिँ एउटा लागौषध प्रयोग गर्ने सुरक्षित ठाउँ। अनि यो तल्लोपट्टि रहेको चाहिँ तपाईँको चाहिँ खोलामा मासु पोली खाने, अनि अलिअलि पानी हुँदा माछा मार्ने, त्यहीँ टोयलेट गर्ने, त्यहीँ नुहाउने है, अत्यन्त फोहोर। तर हामीले यही पानी अलिक तलतिरबाट पाइपमा थापेर उपभोग गर्थ्यौँ धरानवासीले। त्यो एउटा यस्तो ठाउँ थियो। आज सुन्दर पार्कको रूपमा एउटा विकास भएको छ र विकास हुने क्रम जारी रहेको छ। यतिखेर यति सुन्दर लाहुरेहरूको इतिहास बोकेको, लाहुरेहरूको पहिचान बोकेको यो सुन्दर गोर्खा चौतारी बनिरहेको छ। र आज तपाईँहरूलाई मैले यिनै विषयहरू जानकारी दिएँ। गोर्खा चौतारीको पछिल्लो अपडेट, गोर्खा चौतारीको अगाडि बनेको रङ्गीन बाटोदेखि सुरु हुन्छ। तपाईँ श्रम संस्कृति पार्क धरानमा आउनुभयो भने तपाईँले सबैभन्दा पहिला चाहिँ यो बाटो देखेर नै वाउ लाग्छ र यो बाटोबाट सुरु हुन्छ गोर्खा चौतारी। अनि यति सुन्दर यो संरचना, यहाँभित्र बनेका जुन संरचनाहरूमा हरेक संरचनाको हरेक त्यहाँ बन्दै गरेका ती चिजहरूको चाहिँ महत्त्व र त्यहाँ एउटा इन्फर्मेसन जानकारी हुनेछ। र जुन यतातिर देखिरहनु भएको छ यहाँले सानो सानो गोलो गोलो बनिरहेका छन्, ती सबै सबै लाहुरेहरूको इतिहास र वीरताको गाथा र पहिचान बोकेका संरचनाहरू बन्दैछन्। निसान हट बन्दैछ र यो सँगै चाहिँ ट्याक्टिकल गार्डन छ यहाँ, बङ्कर छ यहाँ है, र अत्यन्त आधुनिक शौचालय बन्दैछ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, आज हामीलाई अन्तिम समय हेरिदिनु भयो। आज खास गरेर म गोर्खा चौतारीमा निकै दिनपछि आएँ। हुन त म यो बाटो हिँडिरहेको थिएँ र बिचमा यहाँले मेरो भिडियो हेर्दै हुनुहुन्छ, म कहाँ कहाँ पुगिरहेको छु भन्ने कुरा यहाँलाई अपडेट त दिइरहेको नै छु। तर पनि आज निकै दिनपछि यसरी आइपुग्दाखेरि चाहिँ मलाई पनि गजब लाग्यो, धेरै प्रोग्रेस भएको छ र तमाम तपाईँ धरानलाई माया गर्ने दाताहरूले पनि अनुभूत गरिसक्नु भएको छ होइन। पक्कै पनि यति राम्रो संरचना बनिरहेको छ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।